Welcome guys, my movie review channel. र आज म तपाईँको लागि एउटा न्यू साउथ मुभीको ट्रेलर लिएर आएको छु, जसको नाम हो मा इन्टिमा बङ्गारम। यो भनेको मुभी एकदमै इन्ट्रेस्टिङ र बेस्ट हो। यसमा मेन लिड रोल भनेको सामन्था हो। सामन्थाले गर्ने भने यसमा मुभीको ट्विस्टिङ धेरै राम्रो र पार्ट हो। यसमा मुभीमा भनेको कुनै हिरोले लिड गरिरहेको छैन, हिरोइनले आफै लिड गरिरहेको छ। र यसमा भनेको मेन क्यारेक्टर नै सामन्था हो। मुभी उहाँको नै वरिपरि छ। सो let start गरौँ ट्रेलर एक्सप्लेन। सो मुभी भनेको स्टार्ट हुन्छ एउटा राम्रो र सुन्दर
నాకు చూస్తాంటే ఎప్పటి నుంచో
इन्भाइरोमेन्ट भिलेजबाट, जसमा तपाईँले एउटा कल्चरल र ट्रेडिसनल फ्यामिली हेर्न पाउनुहुन्छ। एन्ट्री त्यहीँ स्टार्ट हुन्छ सामन्थाको र सामन्था आफ्नो हस्बेन्डसँग आएको हुन्छ फ्यामिली हेर्नु। अनि मुभीमा के हो, सिम्पल लुक र सामन्थाको सिम्पल क्याटेगोरी हेराएपछि कसैले पनि सोच्न सक्दैन कि भनेको त्यो लेडी भनेको एकदमै फाइटिङ लेडी हो र एउटा र एजेन्ट पनि हो भनेर। सो यसमा भनेको एकदमै भाइब बेग्लै दिने कुरा हो। सामन्था भनेको एउटा अब त्यो म ट्रेलरले त्यो कुरा क्लियर हुँदैन कि फ्यामिलीसँग उहाँ भेट्न आउनुभयो कि एउटा मिसनमा आउनुभएछ, त्यो कुरा यसमा अहिले खुलेको छैन। अनि यो कुन मिसनमा आउनुभएछ भनेर यसको। तर मुभीको भनेको एक्सन भनेको एकदमै बेग्लै उहाँको स्टाइलमा आइरहेको छ। त्यो ट्रेडिसनल साडी लगाएर पनि उहाँले त्यस्तो एक्सन हेराउनु भएछ। बसको एक्सन हेर्नुहुन्छ, जस्ट लाइक लाग्छ ब्रुसली एन्ड ज्याकी च्यान जस्तो त्यो पुरै। अनि कुलारीवाला त एकदमै तपाईँको चाइनिज एन्ड जापानिज स्टाइलको पनि एक्सनमा यसमा हेर्न पाउनुहुन्छ। सो मुभी भनेको एकदमै इन्ट्रेस्टिङ हो। अनि हिरोइनले त्यो डार्कनेस गन सुटिङ प्लस त एकदमै बेग्लै गुजबम्प भाइब दिन्छ। मुभीको हाइप भनेको धेरै राम्रो छ। अनि यसको सिनेमेटोग्राफी मुभी एकदमै क्लियर भाइब दिन्छ कि मुभी एकदमै इन्ट्रेस्टिङ पार्सियल छ, किनकि साउथको स्टोरीहरू पनि एकदमै राम्रो हुन्छ। स्टोरी अहिले पुरै क्लियर थाहा छैन, किनकि ट्रेलर मात्रै रिलिज भएछ। सो यसको बारेमा पुरै भन्न पनि सकिँदैन, तर एउटा कुरा भन्न सकिन्छ, मुभी भनेको तपाईँले हेर्न अलि सुटेबल हो। प्लस मुभीमा तपाईँको जुन एडभेन्चर्स खालको छ त्यो सबै कुरा एकदमै बेस्ट छ र तपाईँ यसको बेग्लै भाइबहरू हेर्न पाउनुहुन्छ। सो मुभी इन्ट्रेस्टिङ छ, तपाईँले हेऱ्यो भने बोर फिल गर्दैन। अनि मुभी भनेको वरिपरि सामन्थाकै हुन्छन्, फ्यामिलीलाई म्यानेज गर्ने प्लस आफ्नो जुन जब छ, क्राइमलाई इन्भेस्टिगेसन गर्ने, क्राइम र क्रिमिनलहरूलाई सघाउने, त्यो सबै उहाँले एकदमै म्यानेज गरेको हुन्छ। तपाईँले एक्सनमा धेरै हेर्नुभएको होला, बलिउडमा पनि केही लेडिजहरूको हिरोइनहरूको एक्सन हेर्नुभयो होला, तर यो डिफ्रेन्ट छ। अनि यसमा डिफ्रेन्ट क्याटेगोरीले पनि प्रेजेन्ट गरिएको छ। सो एक्सन भनेको तपाईँको एकदमै डिफ्रेन्ट टाइपको हो। अनि कल्चरल ड्रेस साडीमा लगाएर त एकदमै तपाईँलाई डिफ्रेन्ट गरेको छ, किनकि त्यो प्याकमा एक्सन गर्न एकदमै गाह्रो हुन्छ। अनि त्यसै गरेको भनेको आफ्नो ट्रेडिसनल सो गरे हो, कल्चरल सो गरेर पनि उहाँले हेराएको हो। सो एकदमै तपाईँले यसको जुन बेग्लै हो, एउटा लेडीले कहाँसम्म जान सकिन्छ, के गर्न सकिन्छ, यसमा त्यो गरेको छ। जस्तो तपाईँले दङ्गलको एउटा डायलग होला, "मारो छोरी छोरों से कम है क्या" भनेको यो मुभीमा यसले टोटल्ली प्रेजेन्ट गरेछ, पुरै सो गरेछ कि if girls thinks anything so possible, do anything, so don't underestimate boys and girls power. So त्यो कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ। अनि मुभी राम्रो हो, स्टोरी लाइन राम्रो हो, तपाईँ पोसिबल हुन्छ हेर्नु होला भनेर। So thank you for watching my video and see you next video.